भोजपुरको टेम्के मैयुङ गाउँपालिका 4 नागीमा रहेको यो झरना अहिले पर्यटकीय क्षेत्रको रूपमा विस्तार हुन थालेको छ। जिल्ला सदरमुकामबाट 29 किलोमिटर र गाउँपालिका केन्द्रबाट करिब 4 किलोमिटर पश्चिममा अवस्थित यो झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बनेको छ। यसलाई पर्यटन केन्द्रको रूपमा विकास गरेर आय आर्जनको स्रोत संकलन गर्ने लक्ष्य राखेको गाउँपालिकाले यहाँसम्म पुग्ने पदमार्ग निर्माण गरिदिएपछि पर्यटकहरूको भीड लाग्ने गरेको छ। जहाँ आन्तरिक पर्यटकहरू भिरमौरीसँगै झरनाको मनोरम दृश्य अवलोकन गरेर रमाउने गरेका छन्।
हजुर, यो झरना हेर्नेको सङ्ख्या अहिले धेरै मात्रामा बढिरहेको अवस्था देखिन्छ। यसले पक्कै पनि टेम्के मयुङ गाउँपालिकाले यसको व्यवस्थापन राम्रो गर्यो भने यो गाउँपालिकाको स्रोत साधनको निमित्त यो पनि टेवा पुर्याउँछ भन्ने लाग्छ मलाई।
स्थानीय सरकार गठन भएपछि वर्षौंदेखि ओझेलमा परेको यो झरनाले पर्यटकीय गन्तव्यका रूपमा प्राथमिकता पाएको छ। गाउँपालिकाले करिब 6 लाख बजेट विनियोजन गरेर सो क्षेत्रमा पुग्नका लागि पदमार्ग निर्माण गरिदिएपछि आन्तरिक पर्यटकको आगमन बढेको छ। यस झरनाको विकास गर्नका लागि काम भइरहेको गाउँपालिकाले जनाएको छ।
बाटोहरू निर्माण गरेका छौँ। त्यस्तै गरेर अब त्यसलाई हामीले कसरी पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने भनेर अहिले हामीले त्यसको लागि हामी डिपिआर गर्ने कि भनेर सोचिरहेका छौँ। त्यहाँ चाहिँ के के आवश्यक सामग्रीहरू, टी हाउसहरूदेखि लिएर सबै बनाउनको लागि हामी लागिरहेका छौँ। बाह्य पर्यटकहरू पनि जुन यो एक्सपोज हुँदै आइरहेको छ गोठे सिंह होमस्टे जस्तै, यसले चाहिँ हाम्रो गाउँपालिकालाई ठुलो सहयोग गर्नेछ र भोलि यसको ट्याक्सले पनि हाम्रो गाउँपालिकाको जनताहरूको लागि धेरै ट्याक्स उठ्ने।
पछिल्लो समय गाउँपालिकाले पर्यटन क्षेत्रको विकासका लागि विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कविता खड्का, भोजपुर।